बेनी बजारमा विगत लामो समयदेखि पानीको एकदम सङ्कट छ र अहिले हामी बेनीवासीहरू पानीको हाहाकारले एकदम शोकाकुल अवस्थामा छौँ। यसको मुख्य कारण भनेको बेनी जोमसोम कोरला सडक निर्माणको क्रममा छ र निर्माणको क्रममा हाम्रा विभिन्न ठाउँमा भएका पाइपलाइनहरू डोजरले खनेर भाँचिदिने अनि हाम्रा पाइपलाइनहरूमा बाटो खन्ने क्रममा 3 मिटरसम्म माथिबाट चाहिँ माटोले पुर्ने आदि कारणले पटक पटक पाइपहरू फुटेका छन् र अहिले त्यो फुटेका पाइपहरूमा चाहिँ अस्थायी रूपमा कतिपय ठाउँमा चाहिँ एचडिपी पाइप पनि जोडेका छौँ। त्यो कारणले एचडिपी पाइप फुट्ने, डोजरले भत्काउने, बाढी पहिरोको कारणले पनि पाइप फुट्ने र माटोको प्रेसरको कारणले पनि पाइप फुट्ने कारणले अहिले पटक पटक चाहिँ अवरोध भएको छ। हामी दैनिक जसो पानीहरू बनाउने जान्छौँ, मर्मत गर्छौँ, तर राति थोरै पानी आए पनि अथवा आफै आफ लोडले फुट्ने गर्छ। त्यसको चाहिँ स्थायी समाधान हामी सरकारसँग माग गरिरहेका छौँ। हामीले नगरपालिकासँग अनुरोध गर्छौँ, जिल्ला प्रशासन र आयोजनालाई समेत यसको स्थायी समाधानको लागि बेनीमा आउने जुन खानेपानीको ट्रान्समिसन पाइपलाइन छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ विस्थापित गरेर नयाँ पाइपलाइन बिछाउनको लागि एउटा नयाँ टेन्डर आह्वान गरियोस्, इस्टिमेट गरियोस् र नयाँ व्यवस्थापन गरियोस् भनेर हाम्रो जोरदार माग छ। र अहिले अस्थायी समाधान जहाँ चाहिँ बेनी बजारवासीहरूलाई पानीको अभाव छ त्यसको लागि हामी ट्र्याक्टरहरू, ट्याङ्कर, दमकलबाट वितरण गरिरहेका छौँ। र हाम्रो विशेष आग्रहमा बेनी बजारमा भएको युवा क्लबहरू वडा नम्बर 7, 8, त्यस्तै नगरपालिकाले चाहिँ दमकल लगायतका ट्र्याक्टरहरूको प्रयोग गरी, ड्रमहरूको प्रयोग गरी चाहिँ ठाउँ ठाउँमा पानी वितरण गरिरहेको छ। र अहिले पनि हामीले आज बिहान पनि एउटा उपसमिति गठन गरेका छौँ हाम्रो सदस्य एजन शाक्यको नेतृत्वमा। र त्यो समितिले अब अझै पनि पानी ट्याङ्करमा ल्याएर कसरी व्यवस्थित रूपमा बेनी बजारवासीलाई वितरण गरिन्छ त्यसको चाहिँ व्यवस्थापन गर्नलाई समिति गठन र तत्कालै अब हामीले ट्याङ्कर ल्याउँदैछौँ र ट्र्याक्टरबाट पनि पानी वितरण गर्नलाई अलिकति व्यवस्थित ढङ्गले गर्ने प्रयास गरिरहेका छौँ।
खै कति दिन आएन गर्ने बाबा।
अझै पानी त
साउन महिना पुरै भनौँ।
साउन महिनाभरि पानी आएन।
साउन महिनामा त पैसा लाग्दैन क्या नि
पैसा नलागे
पैसा।
खानेपानी कसरी सहज व्यवस्था गर्नुभएको छ त नि? खानेपानी कसरी व्यवस्था गर्नुभएको छ हजुरहरूले?
हामीले उतै त्यही प्राइभेट पानी खाने, वहीँ पैसा तिर्ने खाने।
प्राइभेट पानीको
प्राइभेट अनि प्राइभेट खान्छन् कि हामीले चाहिँ बोकेर खाने हो।
त्यही माग्ने हो नि फेरि। कोहीले त माग्ने हो क्या पानी फेरि, कोहीले त गाह्रो गरेर दिन्छन्।
माग्ने हामीले त पैसा दिएर खाने हो का। अब 15।
अब तिमीले त जोरे।